शान्ति, तेरो आमा जस्तो छुच्ची त यो गाउँमा कोही देखिन यार।
अँ क्या, जहिले ठिम्सेर बोल्छन् भने।
मेरो त मुटुले नि ठाउँ छोड्छ भने।
अब यसमा मेरो के दोष त? मेरो आमा छुच्ची नै हुनुहुन्छ।
ओइ चुप चुप, जिते दाईहरू यतै आउँदैछन्।
टेन्सन लिनु कोही छैन नि।
ओ जिते दाई, तपाईहरूलाई मेरो आमाले बोलाउनु भएको छ।
किन?
तपाईहरूले गाउँमा आएको पाहुनालाई पिट्नु भएको छ अरे।
अँ, तपाईँहरू सबैलाई बोलाउनु भएको छ।
केटा हो, म त जान्न है।
के रे, अगाडि हात हाल्ने त होइनस्?
लु केटा हो, मलाई डर पो लाग्यो यार।
के डर लाग्यो? तपाईँहरू खुरुक्क हिँड्नु न, नत्र मलाई आमाले गाली गर्नुहुन्छ।
ओइ सम्झना है तेरो सालीलाई।
ए बहिनीहरू, तिमीहरू कुरा मिलाउ न, दाइहरूलाई भेटेन भनिदियो।
शान्ति, होस्, दाईहरूको कुरा मानौँ।
अँ हो शान्ति।
लु केटा हो, अलिक बाहिर हामी लुक्नुपर्छ।
अरे भक्ते, त यही छस्? आम्मामामा, अनुहारै बिगार्दैछ हेर त।
मलाई चाहिँ ती तिनजनाले कुट्दा त बाघै छैन।
तँलाई मैले पहिले नै भनेको होइन मुला, त्यो केटीको लागि नबस भनेर। यो केटीको मामला डेन्जर हुन्छ के, मैले पहिला नै चेतिसकेको। हिँड, फेरि कता हिँड्या?
हिँड्न, मांस कुराउनुपर्छ।
लु त पागल भइस्, यस्तो अनुहार लिएर त्यहाँ गएर कुरा गर्ने? गरिन् कन्या दाइ पनि हिँडिसक्यो।
माइजू आरामै हो?
लो, कहिले हालखबर नसोध्ने भान्जा आज कसरी एक्कासी?
आज कुरा अलिक गहिरो छ हौ माइजू।
के कुरा हो भान्जा बाबु?
ए माइजू, आज भोलि त्यो चम्पा निकै गाउँ डुल्न थालेकी छे, त्यसलाई सम्झाउनु है।
के रे, तनाएको कुरा गरिरहेछस्?
लु त त गङ्गा घर गएकी होइन, कति छिटो आएछेस्?
त अचेल निकै मेरो पोल बोकेर हिँड्ने भएको छस् है।
के तेरो के पोल बोके? तेरो सबै चाल थाहा छ नि।
के थाहा छ भन त?
माइजू, यो अचेल त्यो हरिसँग निकै जिस्किने भएको छ, मैले देखिरहेको छु।
के रे, कहाँ देखिस्?
अरे त हात लाउँछस्?
माइजू, तपाईँ हुन्छ मात्र भन्नु, म यसलाई अहिले घर लिएर जान्छु।
के रे, के भनिस्?
मार्छ क्या हो?
छी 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 छी, हेर छाउरा छाउरीहरू लाज नभएको भाले पोथी जस्तै लट्ठारेर हिँडेका छन्।
आमा, तपाईँ जहिले नराम्रो मात्र सोच्नुहुन्छ हौ।
त चुप, त्यो काइलीको छोरी मलाई पिटिक्कै मन पर्दैन। त बिग्रेको पनि त्यहीसँग हिँडेर हो। अबदेखि त्यसो सङ्गत गर्ने होइन, बुझिस्?
आमा, केटा र केटी चाहिँ के हाँस्ने बोल्ने हुँदैन र? तिनीहरू सानैदेखि सँगै खेलेर हुर्केको साथीहरू हुन्।
ए, अब त मलाई सिकाउँछस्? सानोमा नाङ्गे बस्थिस्, नाङ्गे खेल्थिस्, अहिले त्यसरी नै बस्न सक्छस्? हामी छोरी मान्छेले उमेरसँगै इज्जत पनि ढाक्नु जान्नुपर्छ। उसै त समाजले मुखमा तलवार लिएर बसेका हुन्छन्।
फेरि भन त।
ओए तिमीहरूको यहाँ के तमासा हो हँ?
तँलाई के को चासो, हामी जेसुकै गरौँ।
ओइ चम्पा, तँलाई यसले के गर्यो भन त?
त को होस् हौ हामी बिचमा बोल्ने?
त चाहिँ यसको को होस् र?
म यसको हुनेवाला मान्छे हो, मेरो हक अधिकार लाग्छ।
ओइ चम्पा, के यो कुरा साँचो हो?
त हामी बिचमा नआइज है।
हेर्छु म पनि।